ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनी, इष्टमित्र र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले यदि तपाईँको जन्म मंगलबार भएको छ भने मंगलबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, यिनीहरूको स्वभाव, रुचि, खानपिन, रहनसहन, भौतिक सुख सुविधा, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, भौतिक सुख सुविधा, प्रेम जीवन, वैवाहिक जीवन, आफन्त, कुटुम्ब परिवारहरू, तपाईँका उच्च शिक्षा, कला सङ्गीतहरू, खेलकुदहरूमा विशेष रूपमा तपाईँको लागि के कस्तो प्रभाव रहने गर्छ, सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दै गर्दै अगाडि बढ्छु। दर्शक महानुभावहरू, यदि तपाईँको जन्म मंगलबारको दिनमा भएको छ भनेदेखि तपाईँ निकै बहादुरी र स्मार्ट र एक्टिभेट हुने व्यक्ति हो। कूटनैतिक, राजनीतिक, सामाजिक संस्था, धर्म, मानव आश्राहरूमा, सामाजिक क्षेत्रहरू, आर्मी, पुलिस, सेनापति जस्तो क्षेत्रहरूमा तपाईँ निकै एक्टिभ र निकै निडर र बहादुरी र साहसी व्यक्ति हो। कसैसँग नझुक्ने, कसैसँग नडराउने र जस्तोसुकै परिस्थितिमा पनि त्यसको सामना गर्न सक्ने क्षमताको योगहरू बढिरहन्छन्। यस्ता व्यक्तिहरू रिसका कारणले जीवनमा पटक पटक ठोक्कर खानुपर्ने हुन्छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मंगलबार जन्मेका व्यक्तिहरूमाथि मङ्गलले विशेष शासन गर्ने गर्छन् र मङ्गलबारको दिन मङ्गलको बार, मङ्गल ग्रहको बार मानिन्छ। कुनै पनि दिन मङ्गल ग्रहसँग, मङ्गलबार कुनै पनि हरेक दिन हरेक बार हरेक ग्रहसँग जोडिएको भएको कारणले यो दिन मङ्गल ग्रहसँग जोडिएको हुनाले मङ्गल एक ग्रह अग्नितत्व र अत्यन्त ऊर्जाको कारक ग्रह हो, जसका कारणले निकै साहसी व्यक्तिको रूपमा मंगलबार जन्मेका व्यक्तिहरूलाई मानिन्छ। एकदमै रिसा र घमण्डी पनि हुने गर्छन्। यी व्यक्तिहरू अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन् र आफ्नो परिवारलाई भन्दा पनि बाहिरी व्यक्तिलाई प्राथमिकता दिने गर्दछन् र उनीहरूको स्वभावमा परोपकारी किसिमको हुने गर्दछ र यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरतापूर्वक र साथ गर्ने गर्दछन् र मंगलबार जन्मने व्यक्तिहरू गलत कुराहरूलाई सहन सक्दैनन् र सहन नसक्ने भएका कारणले उनीहरू रिस पनि अत्याधिक धेरै उठ्ने गर्छ। रिस नाकमा टुप्पोमा जोडिएको हुने गर्दछ र यही रिसका कारणले यिनीहरूको जीवनमा कहिलेकाहीँ तहस नहस र समस्याहरू, विभिन्न एक्लोपनको फिलिङ पनि हुने गर्छ। रिसलाई कन्ट्रोल गर्न सके जीवनमा र प्रेम भावलाई प्रकट गर्न सके राम्रो प्रतिफल र प्रेम यदि परिवारलाई प्रेम दिन सकेमा उहाँको जीवन सफल हुने गर्छ र बाहिरी व्यक्तिभन्दा पनि घर परिवारलाई प्राथमिकता दिएमा उहाँहरूको जीवन घर परिवारबाट पनि सहयोग प्राप्ति गर्ने गर्दछन्। यसै गरी यिनीहरू गम्भीरतापूर्वक र साथ काम गर्ने गर्दछन् भने अर्को कुरा, यिनीहरू मंगलबार जन्मेका व्यक्तिहरू विलासिताको जीवन बाँच्न मन पराउने हुँदा यिनीहरू महँगो महँगो चिजहरू, महँगो महँगो खानपिनहरू, महँगो महँगो देश विदेश घुम्नको लागि महँगा महँगा चिजहरू, गरगहनाहरू आदि महँगा महँगा चिजहरू आफूले प्राप्त गर्नको लागि यिनको विभिन्न जिज्ञासाहरू हुने गर्छन्। निकै थोरै लुगा, गाडी लगायत यिनीहरूका विलासितका सामग्रीहरू हुने गर्दछन् र महँगा महँगा चिजहरू हुने गर्दछन्। यस्ता व्यक्तिहरू इमान्दार हुने गर्छन् र यिनीहरू साँचो कुरा बोल्ने गर्छन्, जसकारण आफ्नो भावुकतामा नै यिनीहरू सफलता हासिल गर्ने गर्दछन्। मंगलबार जन्मेका व्यक्तिहरू सामाजिक एउटा यिनीहरू सामाजिक हुँदैनन् तर भगवान्माथि विश्वास राख्ने त गर्छन् र अर्को कुरा यस्ता व्यक्तिहरू सजिलैसँग कसैलाई माफी दिँदैनन्। यी व्यक्तिहरू निकै खर्चिला हुने गर्छन् र आफ्नो निर्णय आफै लिने गर्दछन् र उनीहरूको वैवाहिक जीवनमा निकै सुखमय तरिकाले व्यापित हुने गर्छ। यिनीहरूले निकै राम्रो जीवनसाथी पाउने गर्दछन् र कुनै पनि यिनको जीवनसाथी निकै दया प्रेमले भरिपूर्ण माया गर्ने हुने गर्दछ भने कुनै पनि कुरामा या छिट्टै मन भरिने कुरा यी व्यक्तिहरूको नकारात्मक पक्ष हो र स्ट्रेट फरवार्ड हुने भएका कारणले धेरैजसो व्यक्तिहरूले यस मानिसहरूको बारेमा गलत धारणा बनाउने गर्छन्, तर यी व्यक्तिहरूको मन निकै कोमल हुने गर्दछ। र यदि तपाईँको जन्म यदि मंगलबारको दिनमा भएको छ भनेदेखि कुनै पनि यदि मंगलबार जन्म तपाईँको भएको छ भने मंगलबारको हामीले कुरा गर्दै जाँदा मंगलबार जन्मने व्यक्तिहरूको बारेमा यदि तपाईँ जन्म लिनुभएकै छ भने मंगलबारको दिनमा है, मंगलबार जन्मने व्यक्तिहरूको बारेमा हामीले विशेष धेरै कुराहरूको बारेमा आज कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मंगलबार जन्मेका व्यक्ति धेरै सांस्कृतिकहरूमा मंगलबार जन्मेका व्यक्तिहरूको लक्षणहरू एक विशिष्ट सेट र विश्वसनीयता गुणहरू हुने गर्छन्। यस कारणले गर्दा मंगलबार जन्मेका व्यक्तिहरूको विशेष कुराहरू यिनी स्वतन्त्र आत्मनिर्भर हुने गर्छन् भनिन्छ। यिनीहरू आफै चिजहरू गर्न, हरेक चिजहरू आफै गर्न मन पराउँछन्, रुचाउँछन्। यिनीहरू आफ्नो लक्ष्य प्राप्त गर्न धेरै दृढ सङ्कल्पित हुन्छन्। यिनीहरूको अरूको मद्दत गर्ने वा सल्लाह खोज्न सक्दैनन् भन्ने कुराहरूलाई दर्शाउँछ। आवश्यकता पर्दाखेरि यिनीहरूको जीवनको कुरा है मैले भन्दाखेरि यिनीहरूको जीवनमा कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि जिद्दी वा टाढा, अघि यिनलाई जिद्दी घमण्डीपनले टाढा पुर्याउँछ। मंगलबार जन्मेका व्यक्तिहरू साथी निडर त हुन्छन् नै, विश्वास गर्ने योग्य पनि हुन्छन्, तर जोखिम लिन डराउँदैनन् र चुनौतीसँगको सामना गर्नमा तयार रहन्छन्। साहसिक एवं कार्य बलियो भावना हुन सक्छ र अरूले जोखिमपूर्ण वा खतरनाक मान्न सक्ने गतिविधिहरू आकर्षण हुन सक्छन् यस्ता व्यक्तिहरू। मंगलबार जन्मेको व्यक्तिहरूको धेरै ऊर्जा हुन्छ र यिनी प्राय गतिशील र रूपमा वर्णन गरिएको हुन्छ। यिनीहरू जिम्मेवारीको रहनमा रुचाउँछन् भने मंगलबार जन्मेका पुरुष महिला दृढ आत्मविश्वासनीय हुने गर्छन्। साथमा चाहिँ आफ्नो मनको कुरा, आफ्नो विचारहरू गर्न डराउँदैनन् भनेदेखि यिनीहरू मानको विरुद्ध पनि जान्छन् र आफ्नो गतिविधिबाट पनि बाहिर जान्छन् र यस्ता खाले व्यक्ति हुन्छन्। मंगलबार जन्मेका व्यक्तिहरूको प्रेम सम्बन्धमा यिनीहरू स्वतन्त्रको कदर गर्दछन् भने सम्बन्धमा बाँधिएको वा सीमित महसुस गर्न सङ्घर्ष गर्छन्। यिनीहरूको विशेषता प्राय यिनीहरूको रुचि, जुनुन, पक्षको लागि, पन्छाउनका लागि यिनीहरू ठाउँ समय यिनीहरूलाई चाहिन्छ। यिनीहरूको आफ्नो मनको कुरा गर्न वा सम्बन्ध आफ्नो लागि खडा हुनु डराउँदैनन् तर घमण्डी डरलाग्दो रूपहरू यिनीहरूले देखाउने गर्छन्। मानिसको लागि बन्द हुने सक्छ भने मंगलबार जन्मेका व्यक्तिहरू अत्यधिक वफादार, भरपर्दो मानिस, उनीहरू मित्रता परिवारमा ठुलो मूल्य राख्न सक्छन्। यसै गरी मंगलबार जन्मेका व्यक्तिहरूको व्यापार व्यवसायका क्षेत्रमा कुरा गर्ने भने उनीहरू खेलकुदमा काम लिन, भाग लिन, आर्मी, पुलिस, सेनापति, राजनीति, कूटनीतिक, हात हतियारहरू जस्ता कामहरू, ठुल्ठुला राजनीतिकहरूमा, सामाजिक क्षेत्रहरूमा यिनीहरू फस्टाउँछन्, मूल्यहरू सफल हुन्छन् यिनीहरूका र विशिष्ट उत्कृष्ट नेताहरू बन्न सक्छन्। र यसै गरी जीवनमा अत्याधिक ध्यान पनि केन्द्रित गर्ने र कुराहरूको दृष्टि पाउने मंगलबार जन्मेका व्यक्तिहरू जोसिला, साहसी र तिनीहरू बलिया पनि भावनाका हुने भएका कारणले यिनीहरू जीवन कला या कामहरूप्रति गहिरो प्रेम मंगलबार जन्मेका व्यक्तिहरूको हुने गर्दछ र कल्पनाशील हुने गर्छन्। सङ्गीत कलामा आत्मा र विश्वासको योगहरू आकर्षित हुन सक्ने देखिन्छ र जीवनमा यिनीहरू एकदम भरपूर्ण योगहरू मान्ने गरिन्छ। यसै गरी मंगलबार जन्मेका व्यक्तिको जीवनको कुरा काम गर्ने प्रविधि छुट्टै प्रकारको हुन्छ, यिनको काम गर्ने प्रकार छुट्टै हुन्छ, यिनीहरूको बाटै छुट्टै हुन्छ। यिनीहरूले कसैलाई मान्छे गन्दैनन् र यिनीहरूले केही गुणहरू जीवनमा केही यस्ता टिका टिप्पणीहरू विशेष रूपमा देखिने गर्छन्। मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुरा गर्दै जाँदाखेरि मंगलबार जन्मेका व्यक्तिहरू एउटा स्वतन्त्र रूपी निडर साथी विश्वासीका व्यक्ति हुन्। यिनका गुणहरू के के छन् भन्दाखेरि यिनको आवेग गुणहरू भनेको अलिकति रिस, आवेश मंगलबार जन्मेका व्यक्तिहरूको सबैभन्दा ठुलो कारण शत्रु भनेकै रिस हो। यिनीहरूले यदि रिसलाई कन्ट्रोल गर्न सक्दैनन् भने जीवनमा पटक पटक समस्याको सामना गर्नुपर्ने यी व्यक्तिहरूलाई जीवनमा आउने गर्छ। यदि रिसलाई कन्ट्रोल गरेर यदि अगाडि बढ्न सके यिनको जीवन सफल, सुखद र सम्पन्नमय हुने गर्छ। र यी व्यक्तिहरू ऊर्जाले भरिएकै कारणले गर्दा धेरैजसो यिनीहरूलाई एउटा ड्राइभमा अनि खोला नाला, हरियो नालाहरू, विभिन्न देश विदेशको भ्रमण गर्ने र थोरै खाने र मिठो मसिनो खाने र नक्कल र झक्कल अरूको लाए गरेको देखाउने अलिकति बानी बेहोरा धेरै हुन्छ। र अर्को कुरा चाहिँ यी सधैँ ब्याङ्किङ, वित्तीय जस्ता क्षेत्रबाट पैसामा काम गरेर पनि ठुलो कारोबारहरू, करियरमा उत्तम फलको प्राप्तिहरू आदि गर्न सक्ने योगहरू हुन्छन्। यी प्रेमका जीवनमा निकै गहिरो चासो लिने गर्छन्। मंगलबार जन्मेका व्यक्तिहरू बोल्नु अगाडि दुई पटक तीन पटक सोच्नुपर्ने हुन्छ। र यसै गरी मंगलबार जन्मेका व्यक्तिहरूको जीवनमा शत्रु तपाईँको साहसीपूर्वक जीवनलाई बाधाहरू जोगाउने कामहरू गर्न सक्ने देखिन्छ। शत्रुबाट पनि तपाईँले जित्न सक्ने योगहरू भने प्रशस्त देखिन्छन्। यसमा चाहिँ मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले मंगलबार जन्मेका व्यक्तिहरूको विशेष केही अन्तर्राष्ट्रिय यस्ता गुणहरू छन् जसले शुभ दिनहरूमा मंगलबार जन्मेका व्यक्तिहरू बुद्धिमान, उपयुक्त, निडर हुन्छन्, तर खराब दिनहरूमा तिनीहरू जिद्दी, मासुवासी, असुरक्षित हुन सक्छन् र ध्रुवीकरणले यिनीहरूलाई प्रभाव पार्न गर्छ। करियरको पक्षलाई नै मैले अघि नै भन्दै आउँदाखेरि शारीरिक सक्रियताका रूपमा यिनीहरू एउटा वफादार, इमान्दारको रूपमा काम गर्छन् र लेखा परीक्षण बनाउन पनि सक्छन्। अर्को कुरा चाहिँ यिनीहरू प्रत्यक्ष रूपमा ठुलो तस्बिर आफ्नो एउटा साम्राज्यहरू बनाउन चाहन्छन् र मंगलबार जन्मेका मानिसहरू रोमान्टिक जीवनहरूको बारेमा साझेदारी काम र ब्रेकअप भयो भने यिनीहरू सम्बन्ध सुन्दर, यदि वास्तविक यदि रोमान्टिक जीवनको कुरा गर्दाखेरि है, अब मंगलबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले कुरा गर्दै जाँदाखेरि अब प्रेम रोमान्टिक जीवनको कुरा गर्दा धेरै तीव्र साहसी हुन्छन् र यिनीहरूको रोमान्टिक जीवन साझेदारीमा रूपमा बहादुरी साहस प्रदर्शन गर्न सक्छ र तिनीहरूलाई मौखिक रूपमा भन्दा शारीरिक रूपमा आफ्नो स्नेह व्यक्त गर्छन्। तथापि यिनीहरू निर्दयी पनि हुन सक्छन् र अनि ब्रेकअप भयो भने सम्बन्ध सुन्दर थियो जस्तै अप्रिय हुन सक्छ र वार्ता हात आदि समात्ने जस्ता रोमान्टिक इसाराहरूले फेरि यिनीहरूलाई आकर्षण नहुन पनि सक्छ र एकचोटि टुटिसकेको सम्बन्ध बिग्रन सक्छ र त्यसपछि चाहिँ अभिलाषाको शिकार बन्न सक्छन् र निकै दुखी भएर यिनीहरू डिप्रेसनमा, तनावमा आत्महत्या जस्ता पनि गर्छन् र यिनीहरू गलत बाटो पनि रोज्छन्। मंगलबार जन्मेका व्यक्तिहरूको परिवारको जीवनमा यिनीहरूको जीवन राम्रो हुने र दुवै नराम्रो दुवै चिजको सामना गर्नुपर्ने हुन्छ, सङ्घर्षको सामना गर्नुपर्छ। झगडाका कारणले तपाईँको रिसले चाहिँ पारिवारिक जीवनलाई पनि तहस नहस बनाउने गर्छ, धनलाई तहस नहस बनाउने गर्छ, छोरा छोरीलाई पनि तपाईँको रिसका कारणले असर गर्ने गर्छ, पढाइ शिक्षा आदि जीवनमा असर गर्ने गर्छ भने यो मंगलबार जन्मेका व्यक्तिहरू विशेष एउटा कपाल घुम्टो, घाँटी लामो, फराकिलो, उम्ला लामा, हात लामा, शरीर छुट्टै छापहरू हुने गर्छन् र यसले यिनीहरूको शारीरिक रोगहरू प्रतिरोगबाट लड्ने क्षमता धेरै हुन्छ, चोटपटक आकस्मिक लागेको हुनसक्छ र यिनीहरूको विशेष गरेर मेरुन रङ, सेतो रङ, रातो रङ शुभ मानिन्छ भने 3, 7, 9 अङ्कहरू पनि महत्त्वपूर्ण रहन्छन्। र विभिन्न सेलिब्रेटीहरू जस्तै मंगलबार जन्मने कुनै सेलिब्रेटीहरू हुनुहुन्छ भने मंगलबार जन्मेका व्यक्तिहरू विशेष प्रसिद्ध अभिनेताको कुन एउटा नियममा काम गर्न सक्ने समावेश मानिन्छ र ज्योतिष शास्त्रमा यी निकै उत्कृष्ट कला सङ्गीतका क्षेत्रमा पनि फड्को मार्ने गर्दछन् र एउटा उज्जवल भविष्यको योगहरू यिनमा देखिन्छ। शारीरिक रूपबाट यिनीहरूलाई चमक धमक आदिका कारणहरू देखिन्छन् र यिनीहरू स्वभावमा पनि रिस मात्रै बढी हुन्छ, यिनको रिसलाई मात्रै कन्ट्रोल गर्न सके जीवनमा सफलता मानसिक रूपमा। अब स्वास्थ्यको कुरा गर्दाखेरि यहाँहरूको स्वास्थ्यप्रति निकै सचेत रहनुपर्ने, स्वास्थ्यमा निकै बाधा अवरोधहरू आउँछन्, रगतसँग सम्बन्धित विषयहरू हुन सक्छन् र अचानक दुर्घटना चोटपटकको सम्भावना बढी देखिन्छ। यस्ता मानिसहरू सम्बन्धको बारेमा कुरा गर्दा चिसोपन रिसका कारणले आउँछ र मंगलबार जन्मेका मानिसहरूका लागि सुझावहरू केही छन्। सबैभन्दा पहिला एक नम्बरमा क्रोधलाई, रिसलाई कन्ट्रोल गर्नुहोला, छिटो नरिसाउनुहोला, रिसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला, निकै जिद्दी स्वभावलाई त्याग गर्नुहोला, बुद्धिको प्रयोग गरेर काम गर्नुहोला, हरेक काम गर्दाखेरि सोचेर काम गर्नुहोला, आफूले नत्र नोक्सान बेहोर्नुपर्ने हुन्छ। स्वभावलाई सुधार गर्ने कोसिस गर्नुपर्छ। विभिन्न देशवासीमा हतार गर्नु हुँदैन, कुनै पनि काममा हतार गर्नु हुँदैन, सबै कामहरू सोची सम्झेर गर्नुपर्छ। र तपाईँको यस मंगलबार जन्मेका व्यक्तिहरूका लागि तपाईँको लागि आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेमा विभिन्न क्षेत्रबाट सफलता प्राप्ति गरेर आफ्ना गुणहरू प्राप्ति गर्न सक्ने तपाईँमा विशेष शक्तिको प्राप्ति हुनेछ। र यो कुरालाई म तपाईँलाई विशेष रूपमा जानकारी दिन्छु, किनकि तपाईँले यदि रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने जीवनमा धेरै पछुताउनु पर्ने, निकै रुनुपर्ने, निकै पछि गएर एक्लो अनुभूति प्राप्त हुन सक्ने, निकै दुःख पाउने सम्भावना धेरै हुन्छन्। र यसै गरी एउटा यो रातो तपाईँको लागि मंगलबार जन्मेका व्यक्तिहरूलाई रातो सबैभन्दा शुभ रङ हो र मंगलबार मङ्गल ग्रहसँग सम्बन्धित दिन हो र कालो रङ तपाईँलाई फाप्दैन। रातो रङले जोस, साहस, शक्तिको प्रतीक मानिन्छ, दृढ सङ्कल्पको क्षमतालाई निर्मित गर्ने गुणहरू बढाइदिन्छ। गुलाबी रङ मंगलबार जन्मेका व्यक्तिहरूका लागि भाग्यशाली रङ मानिन्छ, प्रेम र प्रेमिकाको ऊर्जाहरूलाई बढाइदिन्छ, कोमल तरिकाले तपाईँको करुणालाई पालन र पोषण गरिदिन्छ, विभिन्न गुणहरू यसले भरिदिने गर्दछ। यसै गरी मेरुन रङ पनि तपाईँको लागि निकै शुभ रङ, रातो रङ, मेरुन रङ शुभ मानिन्छ। यसले पुष्टिकरण र तपाईँको शक्तिलाई अधिकार बनाइदिन्छ। मंगलबार जन्मेका व्यक्तिहरूका विशेष गुणहरू भरिदिन्छ। सेतो रङले पनि तपाईँलाई भाग्यशाली रङ मानिन्छ, अत्यधिक शुभ रङ, शीतलता शान्तिलाई प्रदान गरिदिने गर्छ, ऊर्जा शक्तिलाई प्रदान गर्ने गर्छ, शान्तिको भावनालाई। मंगलबार जन्मेका व्यक्तिलाई अत्याधिक रिस उठ्ने व्यक्तिले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। सुन्तला रङ पनि तपाईँको लागि विशेष रूपमा भाग्यशाली मानिन्छ। त्यस्तै रातो सुन्तला रङ तपाईँको जीवनमा उत्साह र शक्तिलाई भरिदिने, हँसिलोपनलाई भरिदिने, प्रेरणालाई भरिदिने मंगलबार जन्मेका व्यक्तिहरूका लागि निकै राम्रो योगहरू भरिदिन्छ। यसै गरी तपाईँको महत्त्वपूर्ण रङको भाग्यशाली रङ हो। यस समयमा तपाईँले थप अझै ऊर्जा, आँट, बलको पराक्रमको वृद्धि गर्न सक्नुहुन्छ र समग्रमा तपाईँको लागि निकै शुभ मानिन्छ। दर्शक मानवहरू, अब मंगलबार जति पनि जन्म लिनुभएको बुबा आमा दाजुभाइ स्वदेश विदेशबाट मलाई हेर्दै हुनुहुन्छ होला, उहाँहरूको जीवनमा स्वभावको बारेमा, व्यक्तिगत जीवनको बारेमा, प्रेम बारेमा, मैले तपाईँको स्वास्थ्यको बारेमा, शुभ दिनहरूको बारेमा, शुभ रङको बारेमा, तपाईँलाई र सुझावको बारेमा पनि सम्पूर्ण जानकारी दिएको छु। तपाईँलाई कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले समग्रमा तपाईँको सम्पूर्ण भविष्यवाणी, व्यक्तिगत गुणहरू र रोमान्टिक पक्षहरूलाई, प्रेम जीवनलाई लिएर, करियरलाई, व्यापारलाई लिएर, प्रेम विवाहलाई लिएर आदि समग्रमा सबै कुराहरूलाई लिएर समेटेर उपस्थित भइसकेको थिएँ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।